डिएसपी साहब नमस्ते हजुर,
नमस्ते हजुर।
आरामै बसिन्छ हजुर?
हजुर, ठिक छ, ठिक छ हजुर।
ए म मनोज जयगढी बोलेँ हजुर।
ए हजुर हजुर।
म सामाजिक अभियन्ता हो, नेपाल बौद्ध आम्बेडकर महासभाको केन्द्रीय अध्यक्ष हो म।
ए
नेपाल बौद्ध आम्बेडकर भनेको भारतको संविधान निर्माता, उहाँको नेपालको अध्यक्ष हो म।
ए हजुर, अम्बेडकर हो, हजुर।
हजुर, मैले डिएसपी साहबलाई अहिले इपर्कामा पनि फोन गरेको थिएँ। हाम्रो अस्तिको एउटा दिनेश प्रसाद जोशी र लोकेन्द्र विकको जुन जातीय विभेदको घटना सोसल मिडियामा एकदम चर्चाको विषय बनेको छ होइन सर?
हजुर।
यसको विषयमा हजुरले यसलाई कसरी हेरिराख्नु भएको छ, यो किन दर्ता हुन सकेन भन्ने कुराहरूमा मैले हजुरसँग।
हेलो।
हजुर सर, हजुर हजुर।
भन्नुहोस् न, मैले सुनेको
ए लोकेन्द्र विक र दिनेश प्रसाद जोशी,
होइन, त्यो भन्नुभन्दा थाहा छ हजुर, भन्थ्यो नि त्यसो के भयो, के भन्नु खोज्नु हजुरले?
मैले भन्न खोजेको के हो भने प्रहरीले अहिले सोसल मिडियामा जो आइराखेको छ, पीडितले बोलेको छ, प्रहरीले किन दर्ता गरेन, यो कतै शेरबहादुर देउबाको प्रेसरले डिएसपीले मानेन कि भन्ने कुरा पनि आइरहेछ क्या।
हजुर। होइन सर, त्यो भन्नु कुरा ठिकै हो। हजुरले बाहिर मिडियामा यो उसमा चाहिँ के अरे विभिन्न कुरामा धेरै कुराहरू आएको छ, होइन हजुर?
हजुर हजुर,
त्यो आएको सबै कुरा सत्य हुँदैन हजुर, होइन हजुर, सत्य के हुन्छ, सबै सत्य भयो भने त
त्यही त मैले डिएसपी साहब त्यही सत्य नभएर नै हजुरलाई सम्पर्क गरेको नि हजुर, डाइरेक्ट हामी त अब
त्यसमा चाहिँ हजुरहरूले अब त्यो पूर्वाग्रहदेखि लिएर धेरै कुराहरू जोड्न आएको छ, होइन हजुर? प्रहरीले आफ्नो काम गर्छ हजुर।
अँ अँ अँ
प्रहरीले आफ्नो काम गर्छ, त्यो कुरा सत्य हो कि असत्य हो भन्ने कुरा हामी बुझ्नै पर्छ हजुर, होइन हजुर?
अँ अँ अँ
कसैले हजुरले चाहिँ जातीय विभेद भएको छ भन्ने कुरा, त्यो कुरा विभेद भएको छैन हजुर।
अँ
जातीय विभेद भन्ने कुरा भएकै छैन। त्यसमा चाहिँ वडाको दिनेश जोशी र लोकेन्द्र विक त्यो दुईजना बिचमा चाहिँ विवाद चाहिँ भएको छ, गाली गलौज भएको छ, धकेला धकेल भएको छ हजुर।
अँ हजुर। उहाँले त्यो धकला धकल भयो त त्यो डुम डुम भन्ने भाषा त सामान्य मान्छेले पनि प्रयोग गर्छ क्या सर त्यो त।
होइन, अहिले अनुमान गर्न त्यो घटनास्थलमाथि दुवै पक्ष बाहेक अरू कुरा छैन हजुर, होइन? हामीले आफ्नो ड्युटी होइन हजुर।
अँ
घटनास्थलमा आउनु र पनि पीडित पक्ष बाहेक अरू छैन सर। उनीहरू दुवै पीडितलाई राखेर तपाईँहरूलाई के भनेको भनेर त्यसरी चाहिँ दलित भनेर त्यसरी डुम भनेर त्यसरी कुनै पनि प्रयोग भएको छैन सर।
अनि पीडकलाई बोलाइसक्नुभयो हजुरले?
हामीले दुवै पक्ष ल्याएर यहाँ जाहेरी दरखास्त राखिसकेका छौँ। जाहेरी दरखास्त आएर कुरा चलाउन हामी पनि तयार छौँ, तर त्योभन्दा नै हजुरहरूले सत्य असत्य कुरा त्यो बुझ्नु परेन हजुर, हामीले, होइन र?
यस्तो छ, त्यो तपाईँले भनेको एकदम हो सर, हामी त्यसलाई सम्मान गर्छु होइन डिएसपी साहब। तपाईँ पनि एउटा कानुनको निकायमा हुनुहुन्छ, तपाईँबाटै न्याय पाउने हो हामीले होइन, बुझ्नुभयो त, प्रहरीबाटै न्याय पाउने हो क्या। तर विडम्बना कहाँनिर हो भने प्रहरी नै अपराधीको सपोर्टमा हुन्छ कि भन्ने चिन्ता पनि हो क्या हाम्रो, होइन सर?
होइन, यस्तो हो हजुरले यसरी शङ्का गर्नु लाग्नु भने त हरेक कुरा शङ्का गर्ने भने त हजुरहरूले भन्नुभएको कुराले हामी सचेत रहन्छौँ, तर यसरी शङ्का हरेक चिजमा शङ्का गर्ने हो त त्यो सम्भव पनि हुँदैन हजुर।
म तपाईँको यो म रेकर्डेडै कुरा गरिरहेको छु सर होइन, मैले पनि
होइन, ठिक छ, ठिक छ, हजुरहरूले यसो रेकर्ड गरेर यसलाई केही गर्न केही फरक परेन हजुर, तर पनि हामीले सत्य त बोल्नुपर्छ नि हजुर।
नै एकदम सत्य बोल्नु पर्यो।
हामीले हजुरहरूलाई सत्य बोल्नुपर्छ, सत्य सत्य बोल्नै पर्छ हजुर, होइन?
अनि सर त्यो त्यो अनि सुन्नु न, त्यो वडा अध्यक्षले जसरी अब पहाडमा एक किसिमको जातीय दम्ब त छँदैछ होइन हजुर, होइन
यसरी हरेक कुरालाई हामी हेरौँ नगरौँ सर, यसरी हरेक कुरा जाति हेरौँ गर्नुपर्छ।
नै अरे सर हुने जुन सुन्नु न, जुन घटना घट्छ त्यो जातकै कारणले त घटिरहेछ त डिएसपी साहब, यसलाई तपाईँले एक्सेप्ट गर्नुहुन्न, एक्सेप्ट
हजुरले अब म अन्यत्रको म भन्छु, अन्यत्रको बिचमा
होइन, तपाईँले यसलाई एक्सेप्ट सुन्नु न, तपाईँले यसलाई एक्सेप्ट नगरेको त हो नि डिएसपी साहब, हाम्रो समुदायले त्यो चाहँदैन
होइन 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 सर, मैले यसै भन्दा पनि घटना नै भएको छैन भनेपछि उहाँहरू बिचमा दुवै पक्षमा चाहिँ जातीय विभेदको कुरा उठेकै छैन भने त अब त्यसलाई मैले जातीय विभेद गर्न छैन सर।
नै। तपाईँको यी मिडिया सुन्नु न, यो मिडिया गलत हो भनेर भनिदिनु पऱ्यो। मिडियावालाले किन बोल्यो त्यो मान्छेले पीडित सुन्नु न, पीडितले पनि डिएसपी साहब तपाईँ र मेरो कुनै पूर्वाग्रह, तपाईँ एउटा हामीलाई नै जहाँनिर पर्दाखेरि पनि 24 घन्टा प्रहरी नै चाहिन्छ होइन, तर मेरो यो होइन कि हजुरसँग कुनै पूर्वाग्रह, तर दिनेश प्रसाद जोशी भन्नेले जसरी त्यो मान्छेलाई कुटपिट गरेर त्यो मान्छेले मिडियामै बोलेका छन् नि त, मलाई जाति विभेद गर्यो, कुट्यो पिट्यो, अपशब्द बोल्यो भन्ने कुराहरूमा हजुरले अहिलेसम्मलाई कति दिन भइसक्यो सर?
मिडिया यस्तो सर, मैले मिडिया
एक हप्ता भइसक्यो जस्तो लाग्यो होइन डिएसपी साहब?
होइन सर, एक हप्ता छ अस्ति तपाईँ सोमबार घटना हो भने आज शुक्रबार भनेपछि आज कति दिन भयो सर?
सोमबारको घटना 4-5 दिन भयो।
हजुर।
4-5 दिन भइसकेपछि तपाईँको अनि यो मुद्दा अहिलेसम्मलाई तपाईँले त्यो वडा अध्यक्षलाई केही गर्नुभयो कि त्यहाँ बोलाउनु भयो कि बोलाउनु भएन छलफलको लागि पनि?
सरले चाहिँ यसरी डिटेलमा हजुरले चाहिँ धेरै दिनुभयो, हजुर त धेरै पछाडि हुनुहुँदो रहेछ सर।
म पछाडि एकदम सर, हो म पछाडि छु।
धेरै पछाडि हुनुहुन्छ हजुर, धेरै पछाडि हुनुहुन्छ। हामी घटना भएको सोमबार घटना भएको, आज हजुर शुक्रबार सोमबार हुनुहुन्छ हजुर।
एकदम एकदम।
हामी चाहिँ यो 3 दिन अगाडि नै सम्बन्धित पक्षलाई बोलाएर हजुर, सम्बन्धित अधिकार कर्मीहरू पनि ल्याएर सबैजना बुझेका छौँ हामी यसमा।
हजुर।
यसमा आरटिआई आयोगबाट पनि एकदम ध्यान आकर्षण भएको छ।
हजुर।
सबै पक्षहरू आएर बुझेका छौँ। यसमा कहीँ कतै जातीय विभेदका घटनाहरू भएको छ कि छैन भने एकदम उत्सुक वातावरण हेरेको अवस्था पनि छ सर।
हजुर।
यसरी हेर्दा हेर्दा पनि सबै कुराहरूले त्यो अवस्था नभएको हुनाले उहाँहरूको बिचमा गाली गलौजको कुरा हो, गाली गलौज झगडा भएको छ। त्यो विषय भएको हुनाले चाहिँ विचारमा झैझगडा आउँछ, जागिर भइराखेका हुन्छन्, अनि त्यसपछि कुटपिटका घटनाहरू भइरहेका हुन्छन् र यी झैझगडा, कुटपिट, त्यसपछि गाली गलौज भन्ने कुराहरू र जातीय विभेद भन्ने कुरा धेरै फरक हो हजुर। अनि जातीय विभेदको कुराहरूमा चाहिँ हामी धेरै संवेदनशील छौँ है, र विशेष गरी प्रहरी कर्मचारी हामी त्यसमा चाहिँ एकदम संवेदनशील छौँ।
हजुर।
जुन सरले भिडियोग्राफ नगरे जसको लागि म सरलाई धन्यवाद पनि भन्न चाहन्छु। धेरै भयो भने सरले फेरि मिडियामा चासो दिनुभयो। तर त्यस किसिमको सरले जुन मिडियामा आएको कुराहरू जुन सरले जुट्नु भएको त्यो कुराहरू चाहिँ गलत छ।
हजुर।
तर उहाँहरूको बिचमा झैझगडा चाहिँ भएको छ। झैझगडाको कारणले उहाँहरूले चाहिँ आपत्ति मिलापत्र गरेर जानुभएको अवस्था छ र जातीय विभेद चाहिँ कुनै भएको छैन।
हजुर।
त्यो चाहिँ हामीले चाहिँ अगाडि हामीले आफ्नो प्रक्रिया अगाडि बढाएका हौँ। यदि जातीय विभेद भएको अवस्था भए चाहिँ यो चाहिँ कारवाही हुन्थ्यो।
ए ठिक छ, ठिक छ एकदम। तर पनि जातीय विभेदका घटनाहरू दर्ता हुँदैनन् देशमा, बिरलै हुन्छ होइन डिएसपी साहब होइन? अब हामी तपाईँको एउटा सम्बन्धित ठाउँ कैलालीमा बसिरहँदाखेरि पनि कैलालीमा पनि धेरै पापड पेल्नुपर्ने हुन्छ कि, आन्दोलन गर्नुपर्ने हुन्छ, चौकीमा धरना बस्नुपर्ने हुन्छ चिपर्कामा होइन, धेरै त्यो यो समस्याहरू छ क्या जातीय विभेदका घटना नहुनको कारण होइन, दर्ता नहुन, दर्ता हुँदैन। त्यो भएर ठिक छ। अब त्यो पीडितको त्यसो भए तपाईँहरूले ल्याएर तिनीहरूलाई सहकार्य गरिसक्नु भएको छ। अनि मुद्दा कुनमा दर्ता हुन्छ त सर तिनीहरूलाई?
अहिले मुद्दा दर्ता नै भएको, आज मिलापत्र गर्नुभएको थियो दुवै पक्ष बिचमा
ए मिलापत्र भइसक्यो होइन?
मिलापत्र भएर गइसक्नु भएको छ।
ए ल त ल।
अनि उहाँहरूले हामीले अब घटनास्थलमा लेख्ने जान्ने को को नाम घटना के नाम त्यहाँको छ, के नाम छ, भिडियोग्राफी कुरा पनि गऱ्यौँ, सेवा मन्त्रालय पनि बोलाएर कुरा गऱ्यौँ, सबैलाई बोलाएर कुरा गर्दा हामीले यसरी दलित परिवारका विरोधको छ हुन्छ भन्यो। के भने यसमा चाहिँ आइडी तपाईँको आयोगबाट पनि तपाईँले हामीले सरकारी आयोगबाट पनि चासो भएको थियो। सबै केबाट यसमा चाहिँ धेरै भएको छ। यसमा चाहिँ हजुर।
ल हुन्छ हुन्छ, हस् डिएसपी साहब, खुसी लाग्यो ल।